हेलो फ्रेन्ड्स, नमस्ते। मङ्गलास कुकिङ रेसिपीमा यहाँलाई फेरि पनि स्वागत छ। दशैंको अर्को रेसिपी स्वरूप मैले चाहिँ भुटनको रेसिपी लिएर आएकी छु। यो चाहिँ एकदमै मिठो र सजिलो तरिकामा बनाएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल बनाउन सुरु गरौँ। मैले चाहिँ आन्द्रा भुँडीलाई चाहिँ राम्रोसँग धोई पखाली गरेर लिएर आएकी छु र यसलाई चाहिँ अब मैले यो भाँडोमा राखेर अब यसलाई उसिन्नुपर्छ। उसिन्नको लागि मैले यो भाँडामा राखेँ। अब पानी राखिदिने अलिकति, अनि त्यस पछाडि ग्यासमा बसालेर यसलाई भकभके उमालिदिने। मजाले उम्लिनुपर्छ, पाक्नुपर्छ राम्रोसँग हैन। यो चाहिँ राम्रोसँग उम्लिसकेको छ। अब यसलाई पाके नपाकेको हेर्ने। अब पाकिसकेपछि चाहिँ बन्द गरिदिने आगो हैन। मैले बन्द गरिदिइसकेँ। अनि सेलाउन छोडिदिने। सेलाइसकेपछि चाहिँ अनि काट्ने। अब आफूलाई कुन साइजमा मनपर्छ त्यो साइजमा काट्ने। मैले चाहिँ यो साइजमा काटेँ। र सबै काटेर मैले भ्याइसकेँ। त्यस पछाडि उठाएँ अब यो बाटामा र अब बनाउन सुरु गरौँ। अनि यो कराईमा चाहिँ मैले ग्यास अन गरेर कराई बसालेँ। कराई तातिएपछि तोरीको तेल राखेँ मैले। अब जुन मन लाग्छ तेल राख्नुहोला। त्यस पछाडि अनि यसलाई भुटनलाई राखेर मजाले यसलाई सानो आगोमा भुट्ने। अनि यो राम्रोसँग भुट्दै गएपछि, अलिकति भुटिँदै गएपछि चाहिँ यो बोसोहरू पनि पग्लिँदै जान्छ क्या त्यहाँ भएको। अब यहाँ चाहिँ कति बोसोहरू पग्लिसकेको छ, ल हेर्नुहोस् त कति धेरै छ है। अब यो त खानेकुरो भएन, यसलाई चाहिँ म सबै अब निकालिदिन्छु। अब यस्तो चिजलाई चाहिँ निकालेर फालिदिने, यसले चाहिँ मजा हुँदैन यो खानालाई। अनि मैले चाहिँ यसलाई सबै निकालिदिएँ। त्यस पछाडि अब अलिअलि त यति यति निकालिसकेपछि अब अलिअलि त राख्नु पर्यो भुटिनलाई पनि होइन। यति छोडिदिएँ मैले। अनि यसलाई भुट्ने, अझै राम्रोसँग भुट्ने। अनि मसला राख्ने। मसलामा चाहिँ बेसार, नुन, जिरा धनियाँको powder, chilli flakes, Kashmiri chilli, गरम मसला, अदुवा लसुन राखेर राम्रोसँग भुट्ने। अब यो भुटन साथसाथै मसला पनि राम्रोसँग भुटिनुपर्छ, भुटिन्छ यसमा यसरी। अनि मजाले भुट्ने यसलाई, अनि छोपेर एकछिन पाक्न दिने। यो राम्रो भुटिँदैछ, अझै भुट्न बाँकी छ। यसलाई चाहिँ अब खरो पारेको, अलिकति झुरुम झुरुम पारेको चाहिँ मजाको हुन्छ कि, यसलाई झुरुम झुरुम हुने गरी भुट्ने। ल हेर्नुहोस्, अब यसरी यो बोसो तेल मजाले माथि आइसकेपछि चाहिँ यो रातो रातो भइसकेको छ, यो झुरुम झुरुम भएको छ। अब यत्तिको भइसकेपछि चाहिँ अब हिट अफ गरिदिने। मैले चाहिँ अब हिट अफ गरिदिएँ। यो तयार भइसक्यो। एकदमै मिठो भएको छ, एकदम मिठो बास्ना आएको छ होइन। अब चाहिँ मैले यहाँ निकालेर सर्भिङ बाउलमा हाल्दैछु होइन। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियो मेरो एकदमै मिठो पक्कु मासुको आउनेछ, हेर्न नभुल्नु होला।